साथीहरू नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा है। अब आज ठिकठिकै छ हाम्रो यो कमाइ है। बिहान म 8 बजे रेडी भएर बसेको, लगभग लगभग 9 बजेतिर काम आयो है। दसैँ भन्न पनि अब के भन्नु होला, यस्तो दामी हुन्थ्यो कि अहिलेसम्मको मैले थाहा पाएअनुसार चाहिँ दसैँमा यस्तो चाहिँ कहिले पनि भएको थिएन होइन। योपालि चाहिँ लास्टै अति नै भयो है। कमाइ ठिकै छ, त्यस्तो राम्रो भएन कि सोचेको जस्तो। हुन्छ नि त, प्लान हुन्छ नि मान्छेको होइन, दसैँमा कमाउने, ओहो यस्तो गर्छु उस्तो गर्छु, 1 लाख बचाउँछु भन्ने हुन्छ नि है। त्यो त थियो प्लान चाहिँ, तर अब यो जेनजीहरूको आन्दोलनले पनि होला इफेक्ट भएको है। त्यस ठिकै छ, अब देश राम्रो होस्, हामीलाई घाटा भयो भने केही फरक परेन। अनि आज चाहिँ बिहान 9 बज्नुभन्दा अगाडि हिँड्यो है। अहिले यो कमिसन काटेको छैन इनड्राइभले, त्यही पनि पुग्दैन हामीलाई, कमिसन नकाटे पनि पुगेको छैन। याङ्गो प्रो त झन् खत्तम रहेछ है। याङ्गो प्रो हिजो 1 2 टिप 3 टिप हान्यो, जे होस् अब अनुभव पनि लियो नि होइन, अनुभव पनि लिनुपर्छ। काम चाहिँ काम रहेनछ, तर पनि अब गरियो, 2-3 टिप हान्यो है, अनुभव गरियो। अब राम्रो आयो भने चाहिँ जाने हो है। त्यसमा चाहिँ एकदम समस्याहरू धेरै देखेँ मैले। त्यो एप बनाउने मान्छे चाहिँ है अलिक दिमागै नभनेर बनाएको मान्छे जस्तो लाग्यो, किनकि दुईजनाले देख्नु पऱ्यो नि होइन, दुईजनालाई थाहा हुनु पऱ्यो नि, ड्राइभरलाई पनि थाहा हुनु पऱ्यो, कस्टमरलाई पनि थाहा हुनु पऱ्यो नि त, कहाँनिर जाने, कति पैसा, के किलोमिटर है, सबै थाहा हुनु पऱ्यो है। थाहा नभए त हामीलाई गाह्रो हुन्छ नि। ल साथीहरू, यहाँ अहिले टिप गर्न जाँदैछु यता भक्तपुरतिरको है। यहाँ हाम्रो यतैतिर छ लोकेसन, उहाँलाई फोन गर्नु पऱ्यो, बोलाउनु पऱ्यो है। एप बनाउने मान्छे चाहिँ पागल रहेछ यो हाम्रो याङ्गो प्रो बनाउने, अलि दिमाग ठिक नभएको मान्छे जस्तो लाग्यो। ल साथी, एकछिनमा फेरि कुरा गरौँला है। फुल भिडियो हाम्रो युट्युबमा के अरे युट्युबमा हेर्नु होला, म फेसबुकमा पनि राख्छु यो भिडियो, त्यसपछि आएर हाम्रो टिकटकमा पनि राख्छु है। सबैले सपोर्ट साथ दिनु अनि सेयरहरू पनि गरिदिनु है। ल साथीहरू, एकछिनमा भेटौँला फेरि। ल साथीहरू, यतिखेर चाहिँ हामी भक्तपुर आइपुग्यौँ है। मलाई चाहिँ खासै आउनु मन लाग्दैन यतातिर, किनकि कहिलेकाहीँ चाहिँ सधैँ त भन्नु मिल्दैन, कहिलेकाहीँ चाहिँ टिप पाउँदैन है। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो दसैँको लागि यो अब मासु रेडी भएको जस्तो लाग्यो। यत्रो भैँसीहरू लिएर आयो चाहिँ इन्डियाबाटै ल्यायो त होला नि सायद होइन। अनि कमाइ चाहिँ आज राम्रो छ, अब 12 बजे छ ठ्याक्कै, 2000 जति कमायो होला होइन। अनि यहाँ समस्या भनेको कहिलेकाहीँ टिप लाग्दैन है यो भक्तपुर एरियामा, सधैँ भन्नु मिल्दैन, कहिलेकाहीँ लाग्दैन, बस्नुपर्ने हुन्छ। म यहाँबाट कतिचोटि पनि खाली खाली गर्छु कि है। अब यहाँ हेर्नु न, खाना खाने ठाउँहरू पनि थाहा छैन यो भक्तपुर एरियामा धेरै नआउने भएको भएर है। समस्या यही छ कि अब कहाँ जाउँ कहाँ जाउँ हुन्छ नि मलाई। यहाँ अब खाना खानुपर्ने, भोक लागिसक्यो, खाजा भए पनि खानु पर्ला, अनि त्यसपछि फेरि टिप लिएर जानु पर्ला है साथीहरू। ल दसैँ चाहिँ खासै राम्रो छैन है यसपालिको, राम्रो लागेन। अब हेरौँ, अझै बाँकी छ नि त होइन, भर्खर हिजोदेखि त सुरुवात भयो, अब भोलिको दिनमा राम्रै होस् भन्ने चाहना हो। ल साथीहरू, एकछिनमा भेटौँ है। यहाँ खाजा खाने पसल यहाँ पारिपट्टि रहेछ, सकेसम्म खानै खोजौँ भन्ने हो है। खाना खाएर त निस्केको, त्यही पनि अब बिहानै खाएपछि चाहिँ चाँडै भोक लाग्छ नि त है। आज चाहिँ 9 बजेको थिएन है, 8 बजे रेडी भएको, 9 बजे टिप आएको थिएँ, 1 घन्टापछि आएको थिएँ बल्ल बल्ल। नरमाइलो लाग्छ कि यस्तो भयो भने चाहिँ, 1 घन्टा 2 घन्टा कुर्नु पऱ्यो भने चाहिँ मजा आउँदैन है। स्वाट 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 काम आएको आएको गऱ्यो भने चाहिँ मजा आउँछ। ल साथीहरू, यहाँ रहेछ खानेकुराको पसल, यहाँ खाऊँ अनि एकछिनमा कुरा गरौँला। साथीहरू, यतिखेर चाहिँ 4 बज्न आँट्यो होइन, 3:45 भएछ। अनि आज याङ्गो चाहिँ अलिक धेरै हान्ने है, खासै हान्न त मन छैन, अब के गर्ने हेर्नु, टिपै आउँदैन है, इन्ड्राइभमा पनि ट्रिप आएको छैन, अनि याङ्गोमा पनि खासै चित्त बुझ्दो चाहिँ नहुने रहेछ है। मैले हिजो र आज 2 दिन चलाएँ, आज यो एक टिप गरेपछि 4 टिप हुन्छ मेरो यो याङ्गो प्रोको। 1500 कमाएँ त्यसमा 2000 कमाएको छ होइन। अब यसमा नि गरेपछि अब हेर्नु, यहाँ तिनकुनेबाट बस पार्क जाँदैछु 400मा। अनि अघि हामी उताबाट आएको थियो होइन 420मा यो मनोमैचीबाट। 10 किलोमिटरको चाहिँ हाम्रो 550 उठ्नुपर्छ कि है, उनीहरूको कमिसन समिसन गर्दाखेरि। तर उठ्छ कति भन्दाखेरि यहाँ 420 उठेको छ होइन, धेरै नै कम हो। अनि त्यसपछि आएर हाम्रो इनड्राइभमा पनि त्यस्तै त्यस्तै भइरहेछ है, त्यस्तो बढी उठेको छैन यसमा पनि। अब हेरौँ, 2-4 दिन गरौँ होइन, राम्रै भयो भने राम्रै गरौँ, अब राम्रो छैन भने नगर्दा पनि हुन्छ। यो इनड्राइभ सिनड्राइभ यो सबै। अब यहाँ लोकेसन त यता भित्र देखाएको छ, खै बाटो छैन यहाँ, अब घुमेर जानुपर्ने भयो जस्तो। ल साथीहरू, आज पनि खासै छैन है। अनि हाम्रो एउटा जेन्जी भाइ पनि भेटेको थिएँ यहाँ भर्खर, आशिका दिदीले उहाँलाई भेट्नु भएको रहेछ, अनि केही अब होइन सहयोगहरू गरेर जानुभएको रहेछ। जेस अब पैसाको लागि भन्दा नि उहाँले चाहिँ आफूलाई अब गोली खाएको छ नि त है, जिउँदो शहीद हो है उहाँहरू चाहिँ, जिउँदो शहीद हो, उहाँहरूलाई त्यस्तो गोली लागेको छ है। सरकार त हाम्रो चुतिया नै भइहाल्यो पहिलाको होइन, अब अहिलेको चाहिँ कस्तो छ हेरौँ। उहाँहरूले पनि अहिलेसम्म केही पनि दिएको छैन है राहत साहत।
हुन्छ नि त, दिनु पऱ्यो नि होइन, सहयोग गर्नु पऱ्यो। त्यो केही सहयोगहरू पाएको छैन है हाम्रो भाइहरूले, जेनजी भाइहरूले कसैले केही पनि गर्दा रहन्छ। सबैभन्दा राम्रो मान्छे भनेको अहिलेको समयमा जेनजी भाइहरूको लागि चाहिँ हाम्रो आशिका दिदी बाहेक कसैले केही पनि गरेको छैन भन्ने खबरहरू सुनेको छु। सरकारले पनि अब हेरिदिनु पऱ्यो, भाइ बहिनीहरूलाई गरिदिनु पऱ्यो है। र साथीहरू यो अब दसैँ राम्रो होला जस्तो छैन होइन, किनकि अब इन्डिया पनि खै टिपै बज्दैन। बल्ल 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 याङ्गो पुरो गरिरहेको छु आज, याङ्गो पुरो गरेर हो कि है। ल ठिकठाक छ, अहिलेसम्म 4000 कमाइयो भनौँ न। अब उहाँलाई लगेपछि ठिकै छ भनौँ न है। बेलुकासम्म हेरौँ। आज फेरि अब भाइलाई गाडी दिनु पर्ला दिन्न भनेको, अब के गर्नु, आफू पनि साढो भाइ हो क्या, सालीको बुढा हो। अलिकति अस्ति नै सालीले गाडी किन्यो भनेर हिरो बन्यो होला भनेर एउटा वचन लगाइदिइहालेछ है। त्यही भएर अलिकति अप्ठ्यारो लाग्छ, दिनै पर्यो है। अब दिनु मन चाहिँ छैन मलाई, खासै कसैलाई दिनु मन छैन, किनकि म पनि एकदम भएर आएको मान्छे होइन कि, म पनि अब नेपालमा केही गर्नुपर्छ भनेर बसेको मान्छे हो है, डुबेर। अनि अब यो गाडी पनि केही भइदियो भने मलाई पनि गाह्रो हुन्छ नि त, बनाउने पैसाहरू छैन होइन। चलाउने मान्छेहरूलाई दियो भने खासै राम्रो चलाउँदैन जस्तो लाग्छ है मलाई चाहिँ, मेरो अनुभवमा। उहाँहरूले त्यति राम्रो केयर गरेर चलाउँदैन, तर यो भाइले चाहिँ राम्रै चलाउँछ। यो भाइले अलि अब पुसपासमा पनि मभन्दा अलिकति ऊ नै छ यो भाइ, सफा राख्नुपर्छ गाडी चाहिँ भाइलाई चाहिँ। मलाई चाहिँ फेरि कमाउनुमा ध्यान जान्छ है, मलाई सफा सफा भन्दा नि मलाई चाहिँ एकदम कमाउनुमा लाग्छ। तर गाडीहरू पनि सफा गर्नुपर्छ है साथीहरू, दिनको यो दुईचोटि चाहिँ सफा गर्नुपर्छ, तर पनि सफा चाहिँ हुँदैन हाम्रो नेपालमा, एकदम गाह्रो छ नेपालमा, फोहोर चाहिँ एकदम फोहोर हुन्छ। ल साथीहरू उहाँलाई लिएर जाँदैछु है, उहाँको अब बस पाराको टिप छ यहाँबाट 400 रुपियाँ रे याङ्गो पुरोबाट। ल ठिक छ, एकछिनमा भेटौँला फेरि है। पैसा भनेको आज 5000 मात्र कमाए पनि हुन्छ, किनकि अब आजदेखि भाइले लाने भनेको छ है। 2 महिनाको छुट्टीमा आएको, अब नचलाए हुन्थ्यो मेरो विचारमा, उहाँ छुट्टीमा आएको मान्छे है, रमाइलो गरे हुन्थ्यो। अब 2 लाख रुपियाँ जति सिद्धिन लागिसक्यो, दाइ पैसा कहाँ बसेर खाएर हुन्छ भन्छ। अब हुनु पनि हो, नेपालमा त्यस्तै हो है। यहाँ काम गरेन भने दिनको 1000 रुपियाँ सिद्धिन्छ, खर्च पनि केही गरेको छैन जस्तो लाग्छ है, पछि पैसा पनि सिद्धिन्छ। ल भाइहरू यहाँ उभिरहेको छ है त, एकछिनमा कुरा गरौँ ल। ल साथीहरू यतिखेर म यो चोभार भन्ने ठाउँमा आइपुगेँ। आज अब भाइलाई गाडी चलाउनु दिन लाग्छु होइन। अनि गाडी चलाउनु चाहिँ दिनुभन्दा नि नदिएकै फाइदा जस्तो फिल भयो है मलाई चाहिँ। अब मलाई खास दिनु चाहिँ मन छैन, अब नदिन हुने अवस्था आएर मात्र दिनु खोजिरहेको छु होइन। अब भाइले नि 2 महिनाको लागि चलाउँदैछ, त विदेश जाँदैछ होइन, 2 महिनालाई भए पनि दिउँ। अब खास चाहिँ दिनु चाहिँ नदिएको फाइदा जस्तो लाग्यो है साथीहरू। ड्राइभरलाई चलाउन दिनु र आफूले गर्नुमा आफूले गर्दै राम्रो होला, किनकि अघि म 4 बजे बस पार्कमा बसेको थिएँ है। अनि त्यसपछि अब 6 बजीतिर गाडी दिनुपर्छ नि त होइन। 4 बजे म त्यहाँ बस्दाखेरि अब मलाई टिप आइरहेको थियो, कहाँ कहाँको टिप आइरहेको थियो, बुढानीलकण्ठ बौद्धतिरको। अब म त्यता जानै मिलेन कि, किनकि अब उता गयो भने फर्केर आउनै भ्याउँदैन, ढिलो हुन्छ भन्ने भयो होइन। यहाँ हाम्रो भाइको घर फेरि यहाँ कुलेश्वरमा, अनि म अब बौद्ध गएर बुढीनीलकण्ठ गएर चाहिँ फर्किनु पर्ने भयो है। त्यही भएर अनि अब झ्याउ हुन्छ भनेर मैले उसलाई चाहिँ दिएन कि, गएन कि, म उता गएन है। त्यसपछि अनि मैले यतैतिरको टिप खोज्दा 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 ठ्याक्कै 1 घन्टा भयो। 1 घन्टामा बल्ल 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 यतै चोभारतिरको आयो। अब त्यो भाइ कुलेश्वरमा बस्छ, म फर्केर जाँदैछु है। अनि झ्याउ हुने रहेछ कि, कस्तो झ्याउ भयो हेर्नु न। अब आनन्दले काम गरे भए उस्तै पऱ्यो भए मैले 2 टिप हान्यो भने 1200 मैले यतिकै कमाउँछु नि होइन। अब उहाँले रातभरि चलाएर ल्याएर मलाई 1200 दिनुहुन्छ है। आफै खट्नु है साथीहरू, सकेसम्म गाडी नदिएकै राम्रो होला मेरो विचारमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्यो, 4 बजीदेखि नै तनाव हुँदो रहेछ, ए अब गाडी चलाउनु दिनुपर्ने, यता जानु नहुने, उता नजाउँ, यताको टिप आयो भने यता नजाउँ है, यता गयो भने ढिलो हुन्छ। अब भक्तपुरको पनि टिप आइरहेको थियो, अब 700-800को जाउँ कि नजाउँ, त्यस्तो टेन्सन हुँदो रहेछ है साथीहरू। सकेसम्म आफै चलाउनु होला। अब ल्याउनु त उहाँले 1200 ल्याएर दिन्छ, दिनु त 1200 ल्याएर दिएर पनि काम भएन नि होइन, किनकि हामीले 1200 त 2 टिपमै राम्रो टिप पऱ्यो भने त अहिले मैले 500 कमाएँ भनेपछि अहिले अब 1-2 टिप गऱ्यो भने 500 500को दुइटै पऱ्यो पनि 1000 त आयो नि होइन। त्यही राम्रो जस्तो लाग्यो मलाई चाहिँ है साथीहरू, आफै चलाउनु आफै गर्नु। अनि आजको कमाइ पनि खासै त्यस्तो भनौँ न राम्रो चाहिँ होइन, तर अब भाइलाई मैले दिँदाखेरि अब 4200 जति कमाएँ होला अहिले, उहाँले 4300 जति, अब उहाँले ल्याउँदाखेरि हिसाबमा अब 5500 जस्तो कमाइ हुने भयो क्या। हुन त अब 6 बजेको छैन, अब जाँदैछु, 6 बज्छ। उहाँले 1200 ल्याएर दिन्छ है, 6 भनेपछि 7-8 2 घन्टा त मैले खटाएँ भए मैले 1200 कमाइहाल्थेँ नि होइन। 5-6 हजार त कमाउनु रहेछ बिहान चाँडै निस्क्यो भने है। मेरो बिहान जहिले ढिलो हुन्छ। फेरि आज याङ्गो गरेको है साथीहरू, याङ्गो प्रो गरेको, याङ्गो प्रो पनि लास्ट खतम रहेछ। अहिले हामी 11 किलोमिटर आएको होइन, 11 किलोमिटरको कति भने 520 रुपियाँ आयो। आउनुपर्ने चाहिँ अब कमिसन लियो कि लिएन थाहा भएन, कमिसन लियो भने चाहिँ पुग्दैन, कमिसन नलिए पनि पुग्दैन, कमिसन नलियो भने 30 रुपियाँ जति पुग्दैन, लियो भने अब 50-60 100 रुपियाँ जति पुग्दैन। यस्तो नोक्सानै नोक्सान रहेछ। अनि एउटा अब गुड न्युज चाहिँ अघि मैले सुनेको त्यहाँ न्युजमा हेरेको थिएँ, हाम्रो साथीहरूले इनड्राइभलाई चाहिँ केस हालेको छ अरे है, अब 5-6 जना मिलेर। अब धेरै राम्रो भयो, उहाँहरूलाई केस हाल्नै पर्ने थियो, ठिकै भयो है। अब याङवाला पनि हाल्नु पर्ला केस, जे होस् कमसेकम उहाँहरूले पनि दुःख पाउँछ नि त होइन केस परेपछि। त्यही होला साथीहरू, अब भोलि भेटौँला है। अब हिसाबमा 5500 जति कमाइ हुने भयो उहाँले 1200 ल्यायो भने। अब मबिल चाँडै फेर्नुपर्ने हुन्छ उहाँलाई दिइसकेपछि, अनि टायर खिने होइन, के के हुन्छ होला समस्या हेरौँ। अब उहाँले राम्रो चलाइदियो भने त ठिकै हो है, राम्रो चलाइदिनु भने चाहिँ खत्तम हुन्छ, तर चलाउँछ उहाँ, राम्रै मान्छे हो, राम्रै चलाउँछ है। जो पायो त्यसलाई गाडी पनि नदिनु होला, लगेर ठोकाइदिन्छ, आफ्नो जस्तो गरेर सम्झेर चलाउँदैन। ल मेरो चाहिँ बाध्यता भएर मैले दिएँ आज है। अस्ति भाइले 20,000 पनि हाल्दैछ, त्यो कटाउनु पनि पऱ्यो, 20 दिनसम्म गाडी उहाँले चलायो भने अब मैले पैसा दिनु पनि परेन, यहाँबाटै दिनको 1200 कटाउँदै कटाउँदै लाने है, त्यही प्लान छ मेरो। कटाउँदै कटाउँदै लगेर फत्या गरिदिने 20 दिनमा। अब हेरौँ कति दिन दिन्छु, अब उहाँ पनि धेरै त बस्ने होइन, छुट्टीमा आएको मान्छे हो। ल साथीहरू भोलि भेटौँ। अब गफसप भने यस्तै हो है, भोलिको दिन हेरौँ। अब दसैँ आएर पनि खासै राम्रो कमाइ चाहिँ भएको छैन। अब टिकाको भोलिदेखि हुनुपर्ने हो कमाइ चाहिँ राम्रो। अब हेरौँ के हुन्छ, टिकाको भोलिदेखि नै कमाउने हो कि अहिलेदेखि नै कमाउने हो। खासै अब त्यस्तो खतरा टिप चाहिँ आएको छैन है अहिलेसम्म, दसैँ लागेको छैन। ट्याक्सी व्यवसाय पनि धरापमै जान्छ जस्तो लागिरहेको छ मलाई। यो एपहरू कम्पिटिसन गरेर हाम्रो रेट एकदम घटाएको घटाइ छ। यस्तो भयो भने चाहिँ अब खत्तमै हुन्छ है। अब मुद्दा हाल्यो आज, ठिक गर्यो, राम्रो गर्नुभयो उहाँहरूले। मेरो पनि प्लान चाहिँ थियो मुद्दा हाल्ने, किनकि अब अहिले मैले मुद्दा हाल्यो भने अदालत सदालत धाइरहनुपर्छ, मैले सक्दिनँ। त्यही भएर प्लान चाहिँ त्यही थियो मेरो पनि, अलि पछि आफ्नो गाडी साडी भइसकेपछि गरौँ भन्ने थियो। तर साथीभाइहरूले अहिले नै हालेछ, आजै राम्रो गर्नुभयो। अब याङवाला पनि हाल्नु होला है मुद्दा, अनि ठिक हुन्छ। यिनीहरूले हामीलाई अत्याचारै गर्यो कि अत्याचार, हाम्रो मिटरमा भन्दा नि 150 150 200 कम गर्यो कि है। मिटरमा भन्दा नि त्यत्रो धेरै कम गरेपछि त हामीलाई पनि ऋणमा लिएर कमाएर खाने गाडी हो नि त होइन, गाह्रो हुन्छ नि त। यिनीहरूले हामीसँगै कमिसन लिने अनि हामीलाई नै मार्ने गऱ्यो भने त खत्तम हुन्छ। त्यही भएर राम्रो काम गर्नुभयो दाइ भाइहरूले है, दाजुभाइहरूले। ल सबैलाई धन्यवाद दाजुहरू। अनि यहाँ अन्तिमसम्म भिडियो हेर्ने साथीभाइहरूलाई सपोर्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो 20जनाले फलो गरिदिनुहोस् भनेको अस्ति 4जनाले मात्र फलो गरिदिनु भएछ है, 4जनालाई चाहिँ धेरै धेरै धन्यवाद। अब को को हुनुहुन्छ आफै थाहा पाउनुहोस् है। मैले पनि अब यो फेसबुकको लागि पनि भिडियो हो मेरो है, सकेसम्म फेसबुकमा पनि कमाउँ भनेको, तर फेसबुकबाट नसक्ने रहेछ है। एकदम मिलियन मिलियन भ्युज आउनुपर्ने होला सायद, 10,000 भ्युज आउँदा पनि अहिलेसम्म एक पैसा आएको छैन है। युट्युबबाट भएको भए 10,000 भ्युजको कम्तीमा पनि थोरैमा पनि 500 चाहिँ आउँथ्यो होला। युट्युबले जस्तो पैसा चाहिँ नदिने रहेछ है फेसबुकले, फेसबुकमा चाहिँ गाह्रै छ जस्तो लाग्यो। ल साथीहरू त्यही पनि गरौँ, कोसिस गरौँ है, ट्राई गरौँ, हरेस नखाऊँ, ट्राई गर्ने हो, भयो भने भयो, भएन भने पनि ठिकै छ, साइड जब हो है। अब आजदेखि भाइले गाडी चलाउँछ, मलाई पो टेन्सन भयो, पठाउ चढेर जाउँ कि बस चढेर जाउँ कि अब ट्याक्सी चढौँ भने पैसा छैन है। आफूले तेल हालेर चाहिँ चलाउन सकिन्छ, अर्काको ट्याक्सी चाहिँ चढेर हिँड्न सकिन्न है, महँगो छ एकदम, ट्याक्सी पनि महँगै छ। तर याङ्गो स्याङ्गो गऱ्यो भने चाहिँ ठिकै हो चढ्नेलाई चाहिँ। याङ्गोलाई पनि हाल्नुपर्छ कुनै दिन मुद्दा, अब सबैलाई हाल्ने हो साथीहरू है। ल ढुक्क भएर बस्नुहोस्, जीवन राम्रै चल्छ, अहिलेसम्म पनि राम्रै छ भन्दै बिदा मागौँ। सबैलाई धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा, साथ सपोर्ट गर्नुभएकोमा एकदम खुसी पनि लाग्छ, हजुरहरूले गरेर प्रेरणा मिल्छ। सबैलाई धन्यवाद।